हामी जस्तै ह्यान्डसम भन्छौँ, ब्युटिफुल भन्छौँ, स्मार्ट भन्छौँ, होइन, सुपरस्टार भन्छौँ, डार्लिङ भन्छौँ, स्विट हार्ट भन्छौँ, लभली भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यसलाई नेपालीमा के भनिँदो रहेछ? सम्पूर्णमा हार्दिक स्वागत छ। म दिपदर्शनको आज पनि यस खाेज अनुवाद युट्युब च्यानलमा विभिन्न यस्ता शब्दहरू मैले समेट्ने प्रयास गरिरहेको छु, जुन हामी दैनिक जीवनमा यस्ता अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, जसले गर्दा हाम्रो शब्द भण्डारको विकास गर्न पनि यसले टेवा पुर्याउँछ। कृपया नवीन हुनुहुन्छ र च्यानल रुचिकर लागेमा यस च्यानलमा सदस्य बन्न सक्नुहुनेछ, मन पराउन सक्नुहुनेछ, विभिन्न सामाजिक सञ्जालमा वितरण गर्न पनि सक्नुहुनेछ। र यो पूर्ण जानकारी हुनका निम्ति यस दृश्यलाई, यस सामग्रीलाई पूर्ण रूपमा नजर गर्नुहोला भन्न चाहन्छु। जस्तै अब हामी ह्यान्डसम भन्छौँ नि, ह्यान्डसम पनि अङ्ग्रेजी, यसलाई लावण्यमय, गहन्य भनेर पनि भनिन्छ। ह्यान्डसमलाई, ह्यान्डसम अङ्ग्रेजी हो, यसलाई गहन्य, लावण्यमय, चारु विक्रम भनेर पनि भनिन्छ। हुन त यसका अरू विभिन्न अर्थहरू पनि होलान्। ब्युटिफुल भन्छौँ नि, ब्युटिफुल पनि अङ्ग्रेजी हो, यसलाई सुन्दरी, चारुवती, लावण्यमयी भनेर पनि भनिन्छ। स्मार्ट भन्छौँ, स्मार्टलाई सफाचट अथवा धीमान, तेजस्वी पनि भनेर भनिन्छ। सुपरस्टार भन्छौँ, यसलाई महानायक, आलोकमणि भनेर पनि भनिन्छ सुपरस्टारलाई। A1 भन्छौँ नि, A1 पनि हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। अग्रगण्य, सर्वश्रेष्ठ, सर्वोत्तम भनेर भनिन्छ A1लाई। नाइस भन्छौँ, नाइस पनि अङ्ग्रेजी, यसलाई मिठासपूर्ण, आकर्षक, राम्रो भनेर पनि भनिन्छ। यस्तै गरी डार्लिङ भन्छौँ, डार्लिङ पनि अङ्ग्रेजी, यसलाई बल्लभा भनेर भनिन्छ, प्रिया भनेर पनि भनिन्छ। स्विट हार्ट भन्छौँ, यसलाई हृदयश्वरी, मधुर प्रिया, कान्ता भनेर भनिन्छ। यस्तै गरी लभली भन्छौँ, लभली पनि अङ्ग्रेजी हो, यसलाई मधुरा, प्रिया, मनोहरा, सौम्या भनेर भनिन्छ। यस्तै गरी हिरो भन्छौँ, हिरो पनि अङ्ग्रेजी, यसलाई प्रतापी अथवा नायक भनेर भनिन्छ। हुन त यसका अरू पनि पर्यायवाची रूपहरू होलान्। म आगामी समयमा पनि विभिन्न यस्ता विधासँग सम्बन्धित शब्दहरू समेट्दै जानेछु। हजुरमा पनि कुनै त्यसो जिज्ञासाहरू, धारणाहरू भए प्रेषित गर्न सक्नुहुन्छ। सम्पूर्णको जय होस्। भाषा हाम्रो जननी हो।